जय मसीह हजुरहरू सबैजनालाई। आजको एपिसोड 1 मा हामी सिक्नेछौँ, तिम्रो जीवन संयोग मात्र होइन, परमेश्वरको योजना अनुसार चलिरहेको छ। धेरैजसो मानिसहरू जीवनमा भइरहेका घटनालाई केवल संयोग ठान्छन्, तर बाइबलले हामीलाई सिकाउँछ कि परमेश्वरले प्रत्येक व्यक्तिको जीवनका लागि योजना बनाउनु भएको छ। परमेश्वरको योजना तिम्रो जीवन संयोग होइन। जीवनका घटनाहरू केवल संयोग होइन, परमेश्वरको योजना अनुसार हुन्छ। यो चाहिँ हामीले तीन भागमा हेर्नेछौँ। परमेश्वरको योजना के हो, विश्वासको आवश्यकता, योजना अनुसार जीवन बाँच्नु। 1. परमेश्वरको योजना के हो? यर्मिया 29:11 मा यसरी लेखिएको छ, किनभने जुन योजनाहरू मैले तिमीहरूका निम्ति बनाएको छु ती म जान्दछु। परमप्रभु भन्नुहुन्छ, ती तिमीहरूका उन्नतिको निम्ति हुन्, नोक्सानीको निम्ति होइनन्, तिमीहरूलाई आशा र भविष्य दिनलाई। यो पदले हामीलाई सिकाउँछ कि परमेश्वरको योजना हाम्रो जीवनको हरेक क्षणलाई समेट्छ। चाहे परिस्थिति कति कठिन भए पनि उहाँको योजना हामीलाई सफलता र शान्तितर्फ लैजान्छ। धेरैजसो मानिसहरूले आफ्नो असफलता र चुनौतीलाई संयोग ठान्छन्, तर यदि हामी परमेश्वरमा भरोसा राख्छौँ, हामी बुझ्नेछौँ कि ती घटनाहरू हाम्रो जीवनको योजना अनुसार आएका छन्। यर्मिया 29:11, मैले तिमीहरूको लागि शान्ति र भविष्यको योजना बनाएको छु। कठिनाई पनि परमेश्वरको योजना अनुसार हुन्छ। 2. विश्वासको आवश्यकता। रोमी 8:28, हामी जान्दछौँ उहाँलाई प्रेम गर्नेहरू र उहाँका अभिप्राय अनुसार बोलाइएकाहरूका निम्ति हरेक कुरामा परमेश्वरले भलाइ नै गर्नुहुन्छ। साथीहरू, जीवनमा कठिनाई आउँछ, तर जब हामी परमेश्वरमा भरोसा राख्छौँ, ती कठिनाईले हामीलाई बलियो बनाउँछन्। विश्वास भनेको केवल भावनात्मक अनुभव होइन, यो अभ्यासयोग्य निर्णय हो कि चाहे परिस्थिति जस्तो भए पनि परमेश्वरको योजना सधैँ हाम्रो लागि राम्रो हुन्छ। रोमी 8:28, हरेक कुरामा परमेश्वरले भलाइ नै गर्नुहुन्छ। विश्वासले कठिनाईलाई अवसरमा बदल्छ। 3. योजना अनुसार जीवन बाँच्नु। यदि हामीले जीवनलाई केवल संयोग ठानेर जिउँछौँ भने हामी अनावश्यक तनाव र डरमा फस्छौँ। तर जब हामी परमेश्वरको योजना अनुसार चल्छौँ, हामी आत्मविश्वास, शान्ति र स्थिरता अनुभव गर्छौँ। कल्पना गर्नुहोस्, तपाईँको जीवनमा केही कठिनाई आएको छ। यदि तपाईँले विश्वास राख्नुभयो भने तपाईँ बुझ्नुहुन्छ कि त्यो घटना तपाईँलाई अझ बलियो र तयार बनाउने उपाय हो। परमेश्वरको योजना अनुसार बाँच्दा आत्मविश्वास, शान्ति र स्थिरता आउँछ। कठिनाईले हामीलाई बलियो बनाउँछ। साथीहरू, जीवनमा कुनै पनि घटना संयोग मात्र होइन। हाम्रो जीवन परमेश्वरको योजना अनुसार चलिरहेको छ। विश्वास राख्नुहोस् र उहाँको योजना अनुसार अगाडि बढ्नुहोस्। तपाईँको जीवनको हरेक कदम महत्त्वपूर्ण छ। जीवनको हरेक घटना महत्त्वपूर्ण छ। विश्वास राख्नुहोस् र परमेश्वरको योजना अनुसार अघि बढ्नुहोस्। मुख्य सन्देशहरू। 1. यर्मिया 29:11, परमेश्वरले हामीलाई सबैका लागि शान्ति र भविष्यको योजना बनाउनु भएको छ। 2. रोमी 8:28, जीवनका कठिनाई र चुनौतीले पनि हामीलाई राम्रोको लागि तयार पार्छ। 3. जीवनमा प्रयोग यदि हामी आफ्नो जीवनलाई केवल संयोग ठान्छौँ भने डर र तनाव बढ्छ, तर विश्वास राख्दा हामी शान्त र स्थिर जीवन बाँच्न सक्छौँ। निष्कर्ष, जीवन संयोग होइन, परमेश्वरको योजना अनुसार चलिरहेको छ। हरेक घटना महत्त्वपूर्ण छ। विश्वास राख्नुहोस्। आमेन। हजुरलाई यो भिडियो वचन मनपर्छ भने लाइक कमेन्ट गरिदिनु होला, सेयर गरिदिनु होला र मेरो च्यानललाई सब्सक्राइब गरिदिनु होला। जय मसीह। हजुर सबैजनालाई परमेश्वरले प्रशस्त मात्रामा आशिष दिनुभएको होस्।